राम्रो हुँदो रहेछ। आन्टी पनि टिकाले राम्री देखिनु भएछ, बहिनी पनि राम्री छिन्। पूर्व र लमजुङको भेट भइएछ। फोटो देखाइरहेको छु, फोटो कस्तो लागिरहेको छ आजको। बिजी छौँ भन्ने कुरा गर्नुभयो, केही छैन। अब उहाँहरूको फोटो म देखाइदिन्छु है गाइस कस्तो छ।
ल guys, be happy, enjoy every moment.
Thank you so much. ल ल बाई बाई बाई। नमस्ते नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। आजको शुभ बिहानी न्यू डे सुरु भइसकेको छ। यस कारणले गर्दाखेरि आज उहाँ मेरो फर्स्ट कस्टमर भएको कारणले गर्दाखेरि पनि हामी भेटघाट, पहिलो भेटघाटमा उहाँ मेरो फर्स्ट कस्टमर हुनुभएको थियो। त्यसले गर्दाखेरि आजको ब्लग सुरु भइसकेको छ। आज कहिले थोरै हुन्छ त्यसमा चित्त बुझाउनु पर्ने हुन्छ भन्दै गाइस आज केही छैन, म एकदम ह्याप्पी छु। आज पनि लक्ष्मीले बास गर्नेछन्, लक्ष्मी माताले अवश्य पनि गोजीमा चाहिँ बास खोज्दै आउँदैछन् होइन। त्यसले गर्दाखेरि आजको भिडियो सुरु भइसकेको छ गाइस, भिडियो हेर्दै गर्नुहोला। यहाँ तल चाहिँ एकजना आन्टी बस्नुभएको रहेछ पुलमुनि, उहाँले खानासाना पकाउँदै हुनुहुँदो रहेछ। ल यो त हो, प्रत्येक मानिसको आफ्नो आफ्नो बाध्यता हुन्छ साथीहरू। यो चाहिँ पुल हो, यो पुलको मुनिदेखि मैले जुन दृश्य देखाएँ, एउटा आन्टी वरपर गर्नुहुन्थ्यो, एउटा एकजना दिदी, तर उहाँले कुम्लो कुटुरो बोकेर यो पुलको मुनि हिजोदेखि लगभग बस्न थाल्नु भएको छ। यहाँ हुन त धेरै मानिसहरू बस्ने गरेको मैले देख्थेँ। भनौँ न मान्छेहरू कसैको आफ्नो घर नभएर बस्छन्, कसैको घर भएर पनि घर छाडेर हिँड्छन्, कि मान्छेको जिउने स्वतन्त्र अधिकार आफ्नो आफ्नो छ। तैपनि कसै चाहिँ अलिकति तनावले गर्दा हरेक प्रकारले मान्छेहरू बाटोमा बसिरहेका हुन्छन्। बाटो उहाँहरू पनि चाहिँ मेरो कस्टमर हो साथीहरू। आज फोटो खिचेर गइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ मैले भिडियोमा अलिकति देखाउनु खोजेको, देखि हामी बिजी छौँ भन्ने कुरा गर्नुभयो, केही छैन। अब उहाँहरूको फोटो म देखाइदिन्छु है गाइस कस्तो छ। जुन मैले देखाएको उहाँहरू सुदूरपश्चिमबाट हुनुहुँदो रहेछ, उहाँको भाषाबाटै मैले चिनेँ। उहाँहरूले पनि चाहिँ फोटो सेसन कार्यक्रम गरेर मैले बिदाई गरिसकेको छु। त्यसले गर्दाखेरि कपाल पनि काट्ने बेला भइसकेको छ। यसो गर्दाखेरि लामो लामो देखिरहेको छ, केही छैन। किन भन्दाखेरि बिजी भएको कारणले गर्दाखेरि न कपाल काट्न पाइन्छ, न चाहिँ नुहाइ धुवाइ गर्न पाइन्छ, न कपडा चेन्ज गर्न पाइन्छ है। जे छ सधैँ त्यही देखाइरहेको छु। त्यसले गर्दाखेरि सो गाइज तपाईँले फोटो कस्तो लाग्यो मैले देखाइसकेको छु। अब आज अरू दिनभरिको काम के के हुन्छ त्यो पनि देखाउनेछु। सो साथीहरू यति बेला म जुन फोटो सेसन गर्ने ठाउँतिरै छु र उहाँ पनि चाहिँ एउटा कस्टमरको रूपमा आउनुभएको छ। सधैँ पनि एकदम ह्यान्डसम हुनुहुन्छ, त्यही भएर ह्यान्डसम केटी ए के भन्छ ब्युटिफुल केटीहरूको भिडियो मात्र तपाईँ बनाउनु हुँदो रहेछ है, ह्यान्डसम ह्यान्डसम केटाहरू पनि देखाइदिनु पऱ्यो भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ ह्यान्डसम भएको कारण मैले देखाउँदैछु है। र अनि अर्थ नलिनु होला, हाँस्नुपर्छ जिन्दगीमा। केही छ भन्नु तपाईँले?
केही छैन, दाइको च्यानलमा सब्सक्राइब लाइक के छ, टिकटकमा फलो गरिदिनु होला।
नाम पनि भन्नु न तपाईँ।
ल, मेरो नाम चाहिँ मिलन थापा। म
तपाईँ पनि मिलन, मेरो ए झन्डै नाम मिलेछ हौ। ओके, अनि के को लागि आउनुभएको थियो?
चाहिँ यता सानो कामले आएको, साथी पनि आइसकेको छन्, साथीसँग भेटघाट।
ए ए ए ए उहीँ हो?
हजुर।
ल ल ल ल ल, thank you so much. ल आज उहाँले फोटो पो खिच्नु भएको छ त, त्यही भएर देखाएको है उहाँ।
ल, thank you.
ल फेरि फेरि भेटौँला, फेरि फेरि आउँला। ल हस् हस् ल। अनि साथीहरू फेरि थोरै गफगाफ मैले जोड्नु पऱ्यो, किन भन्दाखेरि समय आज व्यतीत भइरहेको छ। अब कुरा नगरी नहुने, गफ नगरी पनि नहुने। त्यसले गर्दाखेरि यो ठाउँ हेर्ने हो भने अत्यन्तै सुन्दर चाहिँ भन्दिनँ म, यसो फोटो खिच्नको लागि भिडियो बनाउनको लागि चाहिँ राम्रै ठाउँ हो। तर पनि केही छैन, बिजनेस हो। बिजनेस भनेको सोचे जस्तो कहिले हुन्छ पनि हुँदैन पनि। त्यस कारणले जे छ त्यसमै हामी सन्तुष्टि हुनुपर्ने हुन्छ। र र र र भनेपछि कुरा बुझ्नु होला। आजको दिन त यसरी नै व्यतीत भइरहेको छ, बितिरहेको छ। तपाईँ माथि हेर्न सक्नुहुन्छ, जतिखेर यसमा चाहिँ पातहरू पलाएको बेला अनि तपाईँको चाहिँ फुल फुलेको बेला चाहिँ अत्यन्तै सुन्दर ठाउँ हो। अब के भनौँ के गरौँ, आज लक्ष्मी मातालाई देखाउँ भन्दा पनि त्यति धेरै कस्टमर नभएको होइन, कस्टमर भएको छ, तर सधैँ जस्तो तपाईँले देखाउँदिनँ। यतातिर पनि छन् छन चाहिँ होइन। अनि अरू कुरा के भन्ने साथीहरू, अब राम्रो नराम्रो जे भए पनि मान्छेको मन हो होइन। कतिपय केटा मान्छेहरू पनि राम्रै हुन्छ, केटी मान्छेहरू पनि राम्रै हुन्छ। त्यो चाहिँ हेर्ने आँखा राम्रो हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो है।
र अब के भन्ने साथीहरू, अब पूर्व जाने गाडी त्यहाँ लागिरहेको छ टक्कसित। यो गाडी माइक्रोमा हिँड्नुलाई एकदम राम्रो हुन्छ। आजको यस्तै यस्तै त देखाउने होला मैले, अरू कुरा हेर्दै जानु होला। सो गाइज, अब फोटो हेर्नुहोस्, तपाईँ फोटो देखाइरहेको छु, फोटो कस्तो लागिरहेको छ। आजको दिन धेरै त मैले त्यस्तो कस्टमरहरूसँग होइन फोटो सेसन कार्यक्रम गर्न पाइनँ, किन भन्दाखेरि त्यो समयअनुसार त्यो अवस्थाअनुसार काम हुने हो। त्यसले गर्दाखेरि मैले बोलिरहेको छु, के बोलिरहेको छु भन्दा आज के के भयो, कस्तो कस्तो भयो भन्ने कुराहरू सुनाइरहेको छु। त्यो कारणले गर्दाखेरि आजको समयमा मैले फोटो खिचेको अहिलेको कस्तो भयो भन्ने तपाईँले देखाइदिएको छु। ल हेरिहाल्नुहोस् है, कस्तो छ के छ, तपाईँ पनि खिच्नको लागि आउन पनि सक्नुहुन्छ। त्यस कारणले फोटो खिचेर जाउँ हजुरहरू, आउनु। अगाडि त हेर्न पाइएन, पछाडि मात्र हेरी पठाउँ ल, किन भन्दाखेरि अगाडिदेखि चाहिँ अब देखाउन पाइनँ, केही छैन। र अर्को कुरा, फोटो खिचे पनि अब भ्लगमा देखिन मान्नु भएन भने चाहिँ उहाँहरूको मैले जबरजस्त फोटो के भन्छ भिडियो बनाउने कुरा चाहिँ हुँदैन। र मैले उहाँहरूको भनाइअनुसार फोटो चाहिँ देखाइदिन्छु होइन। र अहिलेको फोटो कस्तो छ कस्तो थियो भन्ने कुरा म तपाईँले देखाइदिन्छु, देखाएँ पनि कस्तो लाग्यो हेर्नु होला होइन। अरू कुरा मैले के भन्नु तपाईँको लागि, के गर्नु र। र आजको समय यसरी नै बितिरहेको छ, जे छ जस्तो छ, म ह्याप्पी भइरहेको छु। I so happy guys, किन भन्दाखेरि एभ्री डे ह्याप्पी हुनैपर्छ। किन भन्दाखेरि समस्याहरू आउँछन्, अप्ठ्यारोहरू आउँछन्, ह्याप्पी भइएन भने त्यसको काम छैन। र जोडीले फोटो खिच्नु भएको थियो कि अहिले जोडीले, अनि हामी भिडियो चाहिँ बनाउँदैनौँ, फोटो चाहिँ हालिदिए केही छैन भन्नुभएको छ। उहाँहरूको फोटो हेर्नुहोस्, फोटो कति राम्रो जोडीहरू यार, वा वा हेर्नु त ल। अब तपाईँले कहाँ फोटो खिच्ने के गर्ने भन्नुहुन्छ होला, र कस्तो ठाउँ कसरी फोटो खिचिरहेको होला भन्नुहुन्छ होला। अब यसरी मानिसहरू आइरहेका छन् नि, उहाँहरूकै फोटो खिच्ने हो हामीले, उहाँहरूकै भिडियो बनाउने हो होइन। र किन भन्दाखेरि हामीले फोटो सेसन कार्यक्रम भनेको जहाँ उचित ठाउँ छ, जहाँ मानिसहरू आवतजात गर्छन् त्यहीँ खिच्ने हो नि त। त्यसले गर्दाखेरि हामीले निश्चित ठाउँ, निश्चित स्टुडियो भन्दा पनि राम्रो ठाउँलाई चाहिँ हामीले लोकेट गरेर फोटो चाहिँ खिचिरहेको। चाहिँ यहाँ उहाँहरूसँग फोटो सेसन कार्यक्रम गरिरहेको छु र उहाँले कसरी फोटो खिच्नुभयो भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। र मैले अगाडि नै पोज बताइसकेको थिएँ यसरी चाहिँ फोटो खिच्छौँ भनेर। त्यसले गर्दाखेरि एकछिन पर्खिनु ल, अब निकालिदिइहाल्छु। अनि यो चाहिँ एउटा मेमोराइज हुन्छ है, सम्झना हुन्छ भनेर मैले भनिगरी चाहिँ भिडियो बनाउँदैछु। किन भन्दाखेरि फोटो खिच्नको लागि केटाकेटी होस्, हामी युवा अवस्था होस्, वृद्ध अवस्था होस्, सबैले खिच्ने हो। शिक्षाले पनि बुढो भइँदैन होइन, फोटोले पनि कहिले पनि बुढो भइँदैन। सो गाइज, उहाँले एकदम राम्रो फोटो खिच्नु भएको छ, म तपाईँले देखाइदिन्छु कस्तो लाग्छ। अब नेक्स्ट टाइम उहाँले फोटो खिच्दै हुनुहुन्छ, उहाँको पनि एकदम राम्रो ब्युटिफुल फोटो निकालिदिन्छु, तपाईँ हेर्नु होला है। फाइनल्ली उहाँहरूले फोटो खिचिसक्नु भएको छ। के यता आउनु त बहिनी। र आजको कस्टमरहरूमध्ये मैले पोज कसरी सिकाएँ के भन्ने कुरा त्यति धेरै मैले देखाउन पाइनँ, उहाँहरू पनि आतुर हुनुहुन्छ, म पनि आज एकदमै बिजी छु। त्यसले गर्दाखेरि मैले जतिजना कस्टमर आउँछ मैले देखाउने गरेको छु होइन। यो चाहिँ एउटा मेमोराइजको लागि हो, राम्रोको लागि हो। किनकि भन्दाखेरि जिन्दगीमा जतिजनासँग भेट भइन्छ उहाँहरूको चाहिँ फोटो भिडियोहरू चाहिँ राखियो भने पछि मेमोराइज हुन्छ नि त। तपाईँ पनि फोटो खिच्न यसरी नै आउनु होला। तपाईँहरू कहाँदेखि आउनु भएको थियो?
लमजुङ।
लमजुङबाट हो? गुरुङ हो? ए, नाम के हो बहिनीको?
कल्पना।
कल्पना गुरुङ। आन्टीको?
बिन्दु गुरुङ।
ए, लमजुङतिर त गुरुङहरू धेरै छन् होइन?
छोरा नालो।
गुरुङहरू राम्रो हुँदो रहेछ। आन्टी पनि टिकाले राम्री देखिनु भएछ, बहिनी पनि राम्री छिन्। त्यसले गर्दाखेरि फोटो खिचौँ भनेको उहाँहरूले फोटो खिचेर जानुभयो। कस्टमर भनेको यस्तो हुनुपर्छ, खिचिसकेपछि उहाँहरूले कुनै पनि केही पनि नभनिकन पे गरेर जानुभएको छ, जानु खोज्नु भएको छ। त्यसले गर्दाखेरि अब हामी तपाईँहरूलाई ढिलो हुन्छ होला होइन।
बाई बाई गर्ने अब यसै।
केही भन्नु छ बहिनी? लमजुङदेखि आउनुभएको छ तपाईँ? लमजुङदेखि, म पूर्वदेखि, पूर्व सुदूर पूर्व र लमजुङको भेट भइएछ। आन्टीले के भन्नु छ?
छैन बाबा, बाई बाई भन्ने।
ल ल बहिनी, ल बाई बाई, फेरि भेटौँ। ओके ओके ल। फाइनल्ली उहाँहरूले फोटो सेसन कार्यक्रम गरेर अब उहाँहरू गइसक्नु भएको छ। अब सधैँ सधैँ अति जुनसुकै कस्टमरसँग भेट भए पनि हजुर मेरो च्यानल AMP vlog ऊ छ कि छैन? डाटा छ तपाईँसँग? भरिको बिजी पछाडि म रुमतिर फर्किरहेको छु र म गाडीमा चढिसकेँ। अब आनन्दका साथ घरतिर त लाग्यो, घरमा गएर फेरि त्यति नै काम छ। काठमाडौँ धरान धनकुटा हिलेको बस पनि हिँडिसकेको छ, किन भन्दाखेरि एभ्रिडे गन्तव्यतिर लाग्नै पर्छ, हिँड्नै पर्छ। काठमाडौँमा अथवा जुनै ठाउँमा अमेरिका अस्ट्रेलिया जहाँ बसे पनि काम गर्नै पर्यो होइन। र काम भनेको भगवान्को वरदान हो। म पनि काम गरेर फर्किरहेको छु। त्यसले गर्दाखेरि काम कहिले पनि सानो ठुलो हुँदैन। आज के के गरियो, कति गरियो काम, कस्तो कस्तो काम गरियो, कस्तो कस्तो मान्छेसँग भेट भयो भन्ने कुरा म तपाईँले देखाउने छु र देखाइ पनि सकेको छु। र अन्तिम चरणमा हामी आइपुग्दाखेरि तपाईँले भिडियो हेरिसकेपछि एक सब्सक्राइब गरेर जोडिनु होला, अर्को कुरा फुल वाच पनि गरिदिनु होला भन्न चाहन्छु। त्यसो हुँदाखेरि मलाई पनि त भिडियो बनाउनको लागि जोस जाँगर चल्छ, एउटा सकारात्मक तरिकाले अगाडि बढ्नको लागि हौसला मिल्छ नि त होइन। त्यसले गर्दाखेरि सार्वजनिक यातायातमा धेरै मानिसहरू यसरी हामी बसिरहेको देख्न सक्छौँ। गाडी चढ्ने ओर्लने त पानीको धारा जस्तै भइरहेको छ, किन भन्दाखेरि ड्युटी जाँदा, काम गर्नु जाँदा गाडी चढ्नै पऱ्यो, रुमतिर जाँदा गाडीमा चढेरै जानु पऱ्यो है। आजको दिन यसरी नै व्यतीत भएको छ। के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्न चाहन्छु। सर्रै प्लेनमा उडे पनि भुइँमा गुडे पनि पुग्ने गन्तव्य नै हो होइन। त्यसले गर्दाखेरि म गुडेर हिँडिरहेको छु यति बेला। अगाडिको दृश्यलाई पनि हामी थोरै निहाल्दै जाउँ है त, किन भन्दाखेरि मैले देखेको हरेक कुराहरूलाई तपाईँलाई मैले भिडियोमा कैद गरेर देखाइरहेको हुन्छु। त्यसो हुँदाखेरि म कुन कुन ठाउँमा जान्छु, कहाँ कहाँ जान्छु, के के कुराहरू देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु, यो सबै कुरा तपाईँलाई अनौठो लाग्न सक्ला नि त होइन। किन भन्दाखेरि मेरो लागि सधैँ हिँडेको सधैँ घुमेको ठाउँ भए पनि तपाईँको लागि अनौठो लाग्न सक्छ। गाइस, भिडियो हेर्दै गर्नु होला भन्दै भन्दै म पनि छुट्टिन चाहन्छु। हस्त नमस्ते, बाबाई।